सबैभन्दा वेदना, सबभन्दा बढी बितेको, सबभन्दा बढी ज्वाला फुटेको, सबभन्दा बढी भित्रै भित्र ननिदाएको कतियौँ दिन भयो होला आज त्यो आमाले चाहिँ नि बाहिर व्यक्त गर्न सकेको छैन, त्यो निदाउन त्यसको मन पनि सकेको छैन, त्यो आमाको त्यो आमा जति कोही रोएको छैन। तर
सहयोग मागेर पनि सबैले साथ दिनुभएको छ र यस्तै साथ सपोर्ट माया साथ सबैले दिइराख्नु भएको छ र यस्तै गर्दै हामी पनि बाबुको इलाज गर्नलाई अगाडि बढिरहेका छौँ। गर्दै यति भन्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद छ।
दुःखको आँसु बग्न थालेको त्यो आँखाबाट खुसीको आँसुमा परिणत हुने त्यो दिन छिट्टै आओस्। तपाईँहरू सबैको सहयोग भयो भने त्यो चाँडै त्यो दिन आउनेछ। र दर्शक महानुभावहरू नमस्कार। हामी एउटा यस्तो ठाउँमा उपस्थित भएका छौँ। कहिलेकाहीँ के हुन्छ भने यो अभियानको काम गर्दा अभियान रूपी जुन अभियान चलेका हुन्छन् उक्त अभियानमा काम गरिरहँदा परिवार पीडित सबैको चाहिँ नि सामाजिक सञ्जाल मार्फत हामी बाहिर नआएसम्म त्यसलाई हामी त्यो एउटा मिलन त्यसको बिन्दु जुन लक्ष्य हो त्यो लक्ष्यमा पुग्न सकिन्न। त्यस कारणले हामीले स्वयं एउटा यस्तो वेदनामा परेको परिवार छ जसको पीडै पीडाको भुमरीमा नाचेको परिवार, आफ्नो सानो नाबालक काखको बच्चा जसले जटिल रोगबाट आफू ग्रसित भएर परिवारले उपचार गर्दा गर्दै अहिले आफू सडकमा आइसकेर थिचो मिचोमा परेको परिवारले अब हार गुहार गर्दै मेरो बाबु र मेरो छोराको जीवन रक्षा गरिदिनु होला भनेर विभिन्न माध्यमबाट, विभिन्न मिडियाबाट, विभिन्न अभियन्ताहरू मार्फतबाट उहाँले चाहिँ अभियान सुचारूको लागि माग गर्नुभयो र तदनुरूप हामीहरूले चाहिँ एउटा अभियान विभिन्न ठाउँबाट चले अनुरूप हामी पनि त्यो अभियानमा सारिक भएका छौँ र आज हामी त्यो स्थानमा आएका छौँ। त्यो स्थान हो अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 5 बाँगीको बजेरी टोल। बजेरी टोलमा रहेका पिता बाबुराम विकका छोरा 2 वर्ष हो नि बाबु, 2 वर्षको बाबु सुप्रिम विकको स्वास्थ्यमा यस्तो समस्या आइलाग्यो कि त्यो डक्टरी भाषामा भन्नुपर्दा CTGA, यो बिमार चाहिँ नि डक्टरी भाषामा चाहिँ भन्दाखेरि CCTGA भन्ने बिमार लागेको छ र नर्मली बच्चा भाषामा भन्दा बच्चाको मुटुबाट फोक्सोसम्म सर्कुलेसन हुने विभिन्न नलीहरू बन्द भएको र जन्मदै बाबुको विभिन्न समस्या भएर उपचार गराउँदा गराउँदै थला परेर हाल काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ अस्पतालको मनमोहन कार्डिथिसिक ट्रान्सप्लान्ट सेन्टर पुरानो बिल्डिङको बेड नम्बर 328मा उपचारार्थ छन्। परिवारले हार गुहार गरिरहेको छ। विभिन्न स्थानीय सरकारबाट पनि यस सम्बन्धी एउटा चाहिँ नि सिफारिस सहित सहयोगको लागि अपिल भएको छ। तदनुरूप बाबुको चाहिँ नि आउँदो मङ्गलबार चाहिँ नि अपरेसन सुरु हुँदैछ। अपरेसन गर्नलाई अस्पताल प्रशासनले बताए अनुसार को सामान्य प्रारम्भिक जानकारी अनुसार ठुलै 20 लाखभन्दा माथिको धनराशि लाग्ने भएको हुँदा अहिले विभिन्न ठाउँबाट अभियान चलेको छ। त्यो अभियानको सिलसिलामा हामी चाहिँ नि अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 1 र 2 को संयुक्त रूपमा गठित भएको सामाजिक सेवामा अत्यन्तै समर्पित भएको लोक कल्याणकारी संस्था मालारानी बराली सेवा समाज मालारानी गाउँपालिका वडा नम्बर 1 चौरीको यो युवा साथीहरूको टिम आज बाबु सुप्रिमको घरमा चाहिँ उपस्थित भएको छ। यो टिमले, यो क्लबले, यो संस्थाले यही ठाउँ मात्रै होइन विभिन्न ठाउँमा सहयोगी अभियानहरू चलाउनु भएको छ। उहाँहरूले त्यो सहयोगी अभियान चलाएका विभिन्न ठाउँहरूमा उहाँहरूले चाहिँ नि धन्यवादको पात्र पनि बन्न सफल हुनुभएको छ। यो संस्थालाई अन्तर हृदय त म धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज वडा नम्बर 1 र 2बाट यो अहिले म सामान्य भाषामा भनौँ, हामी यो ठाउँमा आउँदा विभिन्न ठाउँबाट बाटो छिचोल्दै आउँदा निकै कष्टकर यात्रा गर्दै यहाँसम्म पुगेका छौँ। यहाँ अभियान रूपी साथीहरू क्लबका उपाध्यक्ष, यहाँ क्लबका अध्यक्षजी हुनुहुन्छ महेन्द्र विश्वकर्मा। उहाँ चाहिँ विविध कारणवश उहाँ यो ठाउँमा नभएको कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएको छैन। आज हामीसँग कार्यवाहक अध्यक्षको रूपमा उक्त मालारानी बराइली सेवा समाजका उपाध्यक्ष महेन्द्र भरत विश्वकर्माजी हामीसँग यहीँ उपस्थित हुनुहुन्छ। त्यसै गरी उक्त क्लबको कोषाध्यक्ष कृष्ण विश्वकर्माजी हामीसँग उपस्थित हुनुहुन्न। त्यसै गरी सचिव रामबहादुर विश्वकर्माजी हामीसँग यहीँ उपस्थित हुनुहुन्छ। त्यसै गरी सहसचिव जानका विश्वकर्मा सहित यो समितिमा यस्तो सक्रिय समिति छ, यस्तो सक्रिय सेवा प्रदान गरिरहेको छ। उहाँहरू सबैको नामावली लामो हुने भएको हुँदा सम्पूर्ण एकमुष्ट उहाँहरूको पदाधिकारी सहित सम्पूर्ण समितिलाई उहाँहरू मार्फत यही बराइली समाज सेवा समाज मार्फत उक्त समितिको सक्रियतामा सम्पूर्ण सहयोगी मनहरूबाट उक्त बराइली सेवा समाज जुन छ त्यो सेवा समाजलाई लौ है तपाईँहरूले धेरै ठाउँमा चाहिँ सहयोग गर्नुभएको छ, अभियान चलाउनु भएको छ। हाम्रो तर्फबाट पनि तपाईँहरू मार्फत तपाईँहरू त्यो ठाउँमा पुगी बाबु सुप्रिमको जीवन रक्षाको लागि थोरै भए पनि मलम लगाइदिनु होला, हाम्रो सहयोग तपाईँहरू मार्फत चाहिने जाओस् भनेर सुरुवातकर्ता उद्घाटनकर्ता जो सहयोग गर्नुभएको थियो रमेश विश्वकर्माजी हामीसँग यहीँ आउनुभएको छ। उहाँहरूसहित उक्त अभियानमा तमाम साथीहरू यहीँ सहयोग गर्ने हुने तमाम महानुभावहरू यो बराइली सेवा समाजमा जोडेर सहयोग गरेर यहाँ तपाईँहरू यहाँ उपस्थित हुन त सक्नु भएन। तपाईँ तमाम भगवान रूपी सहयोगी मन बराइली सेवा समाज मार्फत गर्नुभएका सहयोगी मनहरूमा म अन्तर हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई बाबु सुप्रिमको जीवन रक्षामा तपाईँले लगाउन खोजेको त्यो मलम, त्यो दया र त्यो कृपाले तपाईँहरूको परिवारको सात पुस्तासम्म, तपाईँहरूको सात कुलसम्म भगवान श्री पशुपतिनाथको कृपा, कुल पितृको आशीर्वाद सदा सर्वदा रहिरहोस् भन्दै अब हामी उहाँहरूले ल्याएको जुन रकम छ त्यो रकम क्लबका उपाध्यक्ष, कार्यवाहक अध्यक्ष भनौँ, कार्यवाहक अध्यक्ष भरत विश्वकर्मा र क्लबका सचिव रामबहादुर विश्वकर्मा सहित सम्पूर्ण साथीहरूले निजको आमा यहीँ उपस्थित हुनुहुन्छ। हामीहरूले उहाँसँग धेरै कुराकानीहरू गरेनौँ, हामी केही सोध्नेछौँ, उहाँहरूले बोल्नुहुनेछ, सक्नुभयो भने बोल्नुहुनेछ। र अझ त्योभन्दा पीडाको कुरा त दर्शक महानुभावहरू, आमाको नाम के भन्नुभएको थियो? उहाँ आमाको, हजुरआमाको नाम होइन, उहाँ बाबु सुप्रिमको हजुरआमा, बाबु सुप्रिमको हजुरआमा। अझ यो सुन्दा कति दुःख लाग्छ दर्शक महानुभावहरू, सुप्रिमको हजुरआमा निजको छोरा, दुई भाइ छोरा हुनुहुन्छ बाबुराम विक र उहाँको परिवार, आमाको दुई पटक ब्रेन ट्युमरको अपरेसन गरेको छ यो परिवारले। यो परिवार उपचार गर्दा गर्दै थिलो थिलो भएर सडकमा आएको छ, जिरोमा झरेको छ दर्शक महानुभावहरू। त्यस कारणले तपाईँ थप सहयोग गर्न चाहनुहुने भगवान रूपी सहयोगी मनहरूलाई अझ सहयोग गरेर बाबुको चाहिने मङ्गलबार अपरेसन हुँदैछ, विभिन्न सेक्टरमा अपरेसन हुनेछ। बाबुको जीवन बचाएर यो परिवारको आँसु पुछ्नलाई, त्यो बाबुको जीवन बचाएर त बाबुले भोलि बिहान मलाई सहयोगी मनहरूले सहयोग गरेर बाँचेको भनेर बोल्ने बनाउनको लागि तपाईँहरूको सहयोग अपरिहार्य रहनेछ। त्यसको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यही बराइली सेवा समाज मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हामी अभियान चलाइरहेका छौँ, विभिन्न अभियानहरू चलिरहेका छन्। त्यो अभियान मार्फत हामीसँग सुनौलो न्युज.कमसँग जोडिएर हुन्छ। अन्य मिडियाकर्मीहरूबाट अर्घाखाँची बुलेटिन लगायत विभिन्न मिडियाकर्मीहरूले पनि यो अभियान चलाउनु भएको छ। त्यस अभियान मार्फत जोडिएर भए पनि तपाईँहरूले सहयोग गर्नुहोला। डाइरेक्ट उहाँको बुवाको नाम स्क्यानसहित बाबुको फोटोसहित हामी सम्प्रेषण भइरहेका छन्। त्यही स्क्यानमा तपाईँहरूले पैसा सहयोग गरेर हामीहरूलाई पर्सनल इनबक्समा पनि जानकारी गराइदिनु होला। बाँकी आज उक्त क्लबले ल्याएको पैसा, उक्त क्लबले मार्फत विभिन्न सहयोगी मनहरूबाट जुटेको रकम यो कल्याणकारी संस्था हो। यो बराइली समाजले विभिन्न ठाउँहरूमा गरेको छ। यो संस्थालाई म यहीँबाट हाम्रो सुनौलो न्युज.कमको तर्फबाट यहीँबाट सेल्युट गर्न चाहन्छु। तपाईँहरू जस्ता परोपकारी संस्थाहरू गठित भएर सक्रिय भयो भने तमाम दिनदुखीहरू, गरिब पीडितहरूले चाहिँ नि शारीरिक रूपमा अङ्गभङ्ग भएकाहरूले राहत पाउन सक्छन्। तपाईँहरूलाई प्रणाम गर्दै उहाँसँग भएको रकम मैले निजको आमा र हजुरआमालाई सचिवज्यू र उहाँको उपाध्यक्षज्यूबाट चाहिँ नि हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो रकम हजुरले लिइदिनु होला, हजुरले सोधिदिनु होला, आमाले तपाईँले लिइदिनु होला। हस्, यो 40,105 रुपियाँ उहाँको आमालाई हजुरले गर्नुहोस्, पैसा गर्नुहोस् है, गन्दै गर्नुहोस्। 40,105 रुपियाँ उहाँको आमा, बाबु सुप्रिमको आमा, हजुरको नाम के भन्नुभएको थियो? हजुरआमाको नाम रेमकला, तपाईँको नाम चाहिँ अञ्जना। हजुरआमाको चाहिँ नि ब्रेन ट्युमरको चाहिँ अपरेसन गरेको। हामी अघि नै चाहिँ नि नामलाई सम्प्रेषण गर्दाखेरि रेमकला विक हजुरआमाको चाहिँ नि ब्रेन ट्युमरको अपरेसन भएको छ। अञ्जना अञ्जना सुनार उनको आमा उहाँ हुनुहुन्छ। हामीले आमालाई हस्तान्तरण गरेका छौँ। अघि नै उहाँसँग हामीहरूले नाम सोद्धा केही त्रुटि भएको हुनसक्छ। दर्शक महानुभावहरू बोल्ने क्रममा उहाँहरूले बताउने क्रममा कहीँ कतै मिस्टेक हुनसक्छ, तर हाम्रो उद्देश्य भनेको पवित्र उद्देश्य हो। यो संस्थाको उद्देश्य पवित्र छ। उहाँले पैसा गन्दै हुनुहुन्छ, ठिक छ? पैसा 40,105 रुपियाँ प्रदान गर्नुहुने यस क्लबको टिमलाई सबैलाई चाहिँ हामी तालीका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ। हामी थोरै यस क्लबका सचिव रामबहादुर विश्वकर्माज्यूले यो विभिन्न सेक्टरबाट कता कताबाट उहाँहरू सम्पर्क गरेर यो रकम जुट्यो, उहाँहरूले सहयोग गर्नुभयो र यो अभियानमा जोडेर यहाँले सहयोग गर्नुभयो। अन्य अभियानमा जोडिनेहरू र थप सहयोग गर्न चाहनेहरू र बाबु सुप्रिमको लागि तपाईँको तर्फबाट थोरै केही बनाइराखिदिनुहोस्।
हजुर नमस्ते, म राम विश्वकर्मा, यो बराली सेवा समाज समितिको सचिव। एन्ड म यहाँ हामी जब यो घर परिवारबाट हामीलाई निवेदन आयो, त्यो निवेदन अनुसार हामीले योभन्दा विगतमा पनि धेरै ठाउँमा काम गरेका छौँ।
हजुर हजुर
यसरी नै सहयोग गर्नको लागि हामीले यो समिति समूह निर्माण गरेको हो।
हजुर
जुन संस्था हामीले बनायौँ त्यो हाम्रो मोटो नै यही छ कि सेवा नै धर्म हो।
हजुर
हाम्रो कुनै पनि त्यसमा त्यो फाइदाजनक भन्ने काम हुँदैनन्, संस्थागत काम सेवामूलक नै हो।
हजुर, सेवामूलक हो यो संस्था। हजुर,
सो हामीले संस्थाबाट हुन सक्ने रकम संस्थाबाट र संस्थाद्वारा जति पनि हामी समितिमा छौँ सदस्यहरू, उहाँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट कोसिस गर्नुभयो। कोही आफ्नो उहाँले साथीहरूलाई एप्रोच गर्नुभयो कि आज मेरो यस्तो यस्तो समस्या पऱ्यो, यहाँको लागि सहयोग गरिदिनु पऱ्यो भनेर होइन। र साथीहरू पनि सबै यहाँ एभाइलेबल हुनुहुन्न अहिले, देश विदेश होइन, अब इन्डियातिर पनि धेरै साथीहरू हुनुहुन्छ।
त्यही त, जति उपस्थित हुनुहुन्छ।
उहाँले नै आफ्नो आफ्नो ठाउँबाट धेरै रकम सङ्कलन गर्नुभएको हो। इन्डियामा रहनुहुने अब हाम्रो एकदमै सक्रिय साथीहरू हुनुहुन्छ, उहाँहरूले उहाँबाट विभिन्न अन्य सदस्य इन्डियन नागरिकहरूबाट पनि उहाँहरूले सहयोग लिनुभयो होइन।
हजुर,
यसर्थ म सबै साथीहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई यो
र थप बाबुको चाहिँ नि थप सहयोगको लागि तपाईँको तर्फबाट
थप सहयोगको लागि एकदमै सर, अब थप सहयोगको लागि कस्तो छ भने हाम्रो संस्था भनेको निरन्तर सेवामै लागिरहेको छ। यो हामीले सामाजिक सञ्जालबाट पनि धेरै आह्वानहरू गरिरहेका हुन्छौँ, सेयर गरिरहेका हुन्छौँ होइन।
होइन नि, तपाईँहरूले सहयोग गर्नुभयो त्यो असाध्यै सराहनीय छ।
हजुर
थप सहयोग गर्न चाहनुहुनेहरूलाई अन्य संस्थाहरूबाट चलिरहेका छन् उहाँहरूलाई र बाबुको लागि तपाईँको भनाइ के छ?
थप एक्ज्याक्टली मेरो सबै सम्पूर्ण अहिले पनि जति हामी जस्तै अन्य लगायत अरू समूहहरू, क्लबहरू होइन, संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि निकै थाहा पनि पाइसक्नु होला, किनकि हाम्रो सामाजिक सञ्जालबाटै थाहा पाएको हामीले उहाँ पनि, अनि सँगै उहाँले हामीलाई निवेदन पनि दिनुभएको थियो।
हजुर हजुर हजुर
जहाँ जहाँ जुन जुन संस्थालाई निवेदन पुगेको छ उहाँहरूले पनि आफ्नो तर्फबाट जति सक्यो थोरै सहयोग भनेको सानो ठुलो हुँदैन, जहाँसम्म थोरै भए पनि हाम्रो सहयोग भनेको मलमपट्टि बराबरै उहाँको लागि, तर त्यही नै काफी छ स्टार्टिङको लागि होइन।
हजुर हजुर, एकजनाले सहयोग गर्दाखेरि त्यो सहयोगले लक्ष्य पुरा नगर्ला, धेरैजनाले थोरै थोरै सहयोग गर्दा लक्ष्य पुरा हुन सक्छ।
नगर्ला तर हामी धेरैजनाले थोरै थोरै गर्दा त एकमुष्ट आउन सक्छ नि त होइन।
हजुर हजुर
हामीले त्यसरी नै सङ्गठन बनाएको हो र यस्तै सङ्गठनहरू धेरै अरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्दछु कि तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट जे जति हुनसक्छ सहयोग गर्नुहोस्, किनकि अनि एकदमै सर तपाईँले जसरी अहिले हामीले यहाँ देखियो आमाको अवस्था देखियो होइन, उहाँको पनि अब दुई दुई पटक अपरेसन भएको छ भनेको एउटा सामान्य परिवारले यति ठुलो समस्या झेल्दै र उहाँले अझै उपचार गर्दै हुनुहुन्छ र सकेको प्रयास त गर्नुभएको होइन।
हजुर, कि घरमै आएर बुझ्दा यो परिवारको अवस्था निकै नाजुक छ, तपाईँलाई त्यस्तो लाग्यो? हजुर हजुर हजुर
अहिले अब हुँदा गर्दा गर्दै पनि नसक्दा उहाँले अपिल गर्नुभएको भने त उहाँले धेरै गर्नुभएको रहेछ योभन्दा पहिला पनि।
हजुर,
अनि त्यो भएर मैले उहाँहरूलाई पनि म बाबुको त एकदम शीघ्र स्वास्थ्यको लाभको लागि हामी कामना गर्दछु होइन।
कामना गर्नुहुन्छ र थप सहयोगहरूको लागि अनुरोध पनि गर्नुहुन्छ।
थप सहयोगको लागि साथीहरूबाट पनि अनुरोध गर्दछु, हाम्रै संस्थाबाट पनि आउन सक्नुहुन्छ अन्य साथीहरू जो बाँकी रहनुभएको साथीहरू अन्य देशहरूमा होइन, उहाँहरूले पनि अझै सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर
हामी स्वयं आएर फेरि हामी हस्तान्तरण गर्नेछौँ नेक्स्ट अरू पनि सङ्कलन हुँदा होइन।
हजुर
र सबैलाई म आग्रह गर्दछु कि तपाईँहरू पनि एकदमै म यहाँ आइसकेपछि अहिले एकदमै भावविल भयो कि किन भन्दाखेरि उहाँहरूको समस्या नै देख्दाखेरि होइन एकदम पीडादायी छ।
हजुर, देख्दा पीडादायी छ एकदम।
सो धेरै धेरै धन्यवाद सबै सहयोगीलाई धन्यवाद एन्ड अपिल पनि गर्न चाहन्छु उहाँको लागि कि अन्य समूहहरूले पनि गर्नुहोला।
तपाईँको हजुर सर, हजुर, हस्, धन्यवाद सर।
एकदम धन्यवाद, thank you sir.
र दर्शक महानुभावहरू, उक्त संस्थाका सचिवज्यूले भनाइअनुसार स्थलगत यही घरमा आउँदा यहाँको पीडा असाध्यै पीडादायी छ, दर्दनाक छ। त्यही कुराहरूलाई चाहिँ नि मध्यनजर गर्दै तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने सहयोग गर्न सक्नुहुनेछ भनेर भन्नु। हामी विशेष महत्त्वपूर्ण कुरा त यो क्लब यहाँ आइरहँदा सँगसँगै उहाँहरूको टिमले चाहिँ नि यही वडा नम्बर 5 को जनप्रतिनिधि वडा अध्यक्ष तिलक मिश्रज्यूलाई यहाँहरूले चाहिँ नि अनुरोध गर्नुभएको थियो। आदरणीय व्यक्तित्व तिलक मिश्रज्यू वडा अध्यक्षज्यू, उहाँ पनि समाजसेवाकै काममा चाहिँ नि यहाँभन्दा अन्यत्र 7 नम्बर वडामा हुनुहुँदो रहेछ। 7 नम्बर वडाबाट हामी आउने गर्दा पानी परेको थियो। उहाँलाई चाहिँ नि त्यो कार्यक्रम यहाँबाट कार्यपालिका सदस्य नजिकै हुनुहुन्थ्यो, उहाँ पनि त कतै जानुभएको र उहाँ स्वयं यहाँ उपस्थित हुन आफू नसके पनि उहाँहरूले आफ्नो तर्फबाट गर्ने सिफारिसदेखि आह्वान गर्ने कुरालाई चाहिँ उहाँहरूले सहयोग पुर्याउनु भएको छ। उहाँले मेरो त्यो सन्देश पुर्याइदिनु होला, म उपस्थित हुन सकिनँ, म दुःखी छु भन्दै हुनुहुन्थ्यो। त्यसको लागि हामी उहाँलाई धन्यवाद, उहाँले आउने प्रयत्न गर्दा गर्दै पनि आउन पाउनु भएन भन्न चाहन्छौँ। र यस दौरान चाहिँ नि यो सहयोगी अभियानमा यो संस्थाको साथीहरूको चाहिँ जुन अपेक्षा थियो जनप्रतिनिधिलाई उपस्थित गराई उहाँहरू मार्फत हामी उहाँहरूको रोभरमा हस्तान्तरण गर्छौँ भन्ने थियो, त्यो हुन नसकेको कारणले हामीले अघि नै क्षमा माग्यौँ। र अब उहाँको आमा, उहाँको बाबु सुप्रिमको 2 वर्षको पीडित मुटुको चाहिँ नि समस्या भएको थला परेको बाबुको चाहिँ नि आमा, अब हामी उहाँसँग चाहिँ नि धेरै कुरा सोधेर कोट्याउन पनि चाहँदैनौँ। दर्शक महानुभावहरू, सबभन्दा वेदना हामीले धेरै उहाँलाई कोट्याउन चाहन्नौँ र आमाको तर्फबाट यो बाध्यात्मक अवस्था हो। हामी रकम उठाउने क्रममा आमाको तर्फबाट पनि केही भनाइ आइदिएको भए भन्ने कसैलाई लाग्ला। त्यस कारणले यसको विषयमा आज यो क्लबको साथीहरूले गर्नुभयो, अन्य सहयोग अहिलेसम्म गरिरहनु भएको छ। बाबुलाई चाहिँ अस्पतालमा म यहीँबाट के अनुरोध गर्न चाहन्छु भने अर्घाखाँचीबाट डाक्टर मुक्तिराम श्रेष्ठ हुनुहुन्छ, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू यही क्षेत्रबाट जानुभएको छ, विभिन्न राजनीतिक दलहरू, सामाजिक अभियन्ताहरू, मिडियाकर्मीहरू सबैलाई म अनुरोध के गर्न चाहन्छु भने काठमाडौँमा तपाईँहरू रहेर यही बाँकीबाट हुनुहुन्छ, मालारानीबाट हुनुहुन्छ, सिङ्गो जिल्लाबाट तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा पहुँच लाग्छ भने बाबुको हामीले अघि नै भनिसक्यौँ, मनमोहन कार्डियो थिसिक ट्रान्सप्लान्ट सेन्टर, पुरानो बिल्डिङ, बेड नम्बर 328, महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा चाहिँ बाबु उपचारार्थ छन्। तपाईँहरू त्यहीँबाट पनि सहयोग गर्न सक्नुहुनेछ। त्यहाँ तपाईँहरूको चाहिँ आफ्नो आफ्नो जहाँबाट चाहिँ नि पहुँच पुग्छ त्यहीँबाट गर्नुलाई हामी अनुरोध गर्दै उहाँको आमालाई हामी चाहिँ थोरै यसको विषयमा तपाईँको आफ्नो केही भनाइ छ भने थोरै चाहिँ नि राखिदिनु होला जति सक्नुहुन्छ हजुरको तर्फबाट।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हजुर,
मेरो छोरा सुप्रिम रसाइली अहिले काठमाडौँको मोहनमोहन कार्डियोथोरासिक हस्पिटलमा छटपटिरहेको छ। उहाँ हामीले त्यसलाई इलाज गर्दा गर्दै हामी थाकिसकेको भएर हाम्रो आर्थिक अवस्था नै कमजोर भएको हुनाले उसलाई बचाउनलाई कठिन भएको छ। पैसा प्रशस्त छैन हामीसँग। त्यसले गर्दाखेरि हामीले सबैसँग सहयोग मागिरहेका छौँ र।
हस्, धन्यवाद। यो सेवा, यो रसाइली सेवा, बराइली सेवा समाजको तर्फबाट पनि तपाईँहरूले उहाँलाई पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ उहाँको तर्फबाट। धेरै तपाईँलाई हामी कोट्याएनौँ। हस्, तपाईँ बस्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, बाबु सुप्रिम आफ्ना बाबा बाबुराम विक सहित काठमाडौँमा करिबन 1 महिनादेखि उपचारार्थ बाबु सुप्रिमको अवस्था नाजुक छ, अत्यन्तै दयनीय छ र परिवार सडकमा आइसकेको छ। यो वेदना तपाईँहरू माझ हामीले राख्यौँ र आज सहयोग गर्ने यो बराइली सेवा समाज यो अत्यन्तै लोक कल्याणकारी संस्था रहेछ। यस संस्थालाई विशेष धन्यवाद दिन चाहन्छौँ र विशेष गरी भगवान पशुपतिनाथ, जगदीश्वर पिता भोलेनाथको कृपा, कुलपितृको आशीर्वाद र सबै मालारानी देवी, सुपदेउराली माता र अर्घा भगवती देवीको कृपाले बाबु सुप्रिमको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना गर्दै आज यहाँ सहयोगको अभियानमा जुट्नु भएको बराइली समाज यो परिवारलाई चाहिँ नि राहतको आँसु बग्न थालेको त्यो आँखाबाट बाबुलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्दै हामी पनि ओझेल पर्न चाहन्छौँ। नमस्ते, धन्यवाद।